यो है सम्मेलनको अवसरमा म तपाईहरुको समक्षमा म एउटा घोषणा पनि गर्न चाहन्छु। अब हामी सालमा बेस्ट कोअपरेटिभ सोसाइटीलाई हामी आउने 15 अगस्तदेखि, आउने यो स्वतन्त्र है दिवसदेखि हामी जो बेस्ट कोअपरेटिभ सोसाइटी छ सिक्किममा उसलाई हामी 10 लाख रुपियाँको धनराशि हामी यसपालि कर्पोरेसन डिपार्टमेन्टमा यसको धनराशि छैन र यसपालि त म चिफ मिनिस्टर डिस्क्रिप्सन ग्रान्टबाट मेरोबाट दिन्छु। अनि यसको निम्ति हाम्रो कर्पोरेसन डिपार्टमेन्टले तयारी गर्नु पर्यो। अनि सेकेन्ड हुनेलाई हामी 7 लाख रुपियाँको धनराशि हामी दिन्छौँ अनि थर्डलाई हामी 5 लाख रुपियाँ दिन्छौँ। यसरी नै एउटा कम्पिटिसन हुनु पर्यो नि है, प्रतिस्पर्धा हुनु पर्यो। फलानाले त पाए यसपालि। जसरी हामीले हर जग्गामा हामीले कम्पिटिसन राखेका छौँ, जस्तो प्रकारले हामीले आमा योजनामा पनि कम्पिटिसन राखेको, जो आमा योजना सालमा 40,000 पाउँछ, जुन आमाले बेसी ट्रान्जेक्सन गर्छ ब्याङ्कमा उसले है हामीले सरकारले दिएको 40,000बाट उसले निकाल्ने पनि, अनि आफैले कमाएर एमजी नरेगामा काम गरेर या गिटी कुटेर होस् या खेतालापात गरेर उसले ब्याङ्कमा लगाएर जसले ट्रान्जेक्सन ज्यादा गर्छ उसको निम्ति 3 लाखको हामीले है तपाईँको प्राइस, क्यास प्राइस राखेका छौँ, हामीले ब्याङ्कमै राख्छौँ। अनि सेकेन्ड हुनेलाई 2 लाख, थर्ड हुनेलाई 1 लाख। त्यस्तै प्रकारले हामीले तपाईँको क्लिनेस्ट भिलेजलाई 5 लाख, 3 लाख है 2 लाख छ। अनि क्लिनेस्ट बजारलाई हामीले 10 लाख, 7 लाख, 5 लाख छ भनेदेखि सबैभन्दा ज्यादा है काम गर्ने कोअपरेटिभ सोसाइटी यानि प्रोग्रेसिभ सोसाइटी है, सोसाइटी कोअपरेटिभ सोसाइटीलाई 10 लाख, 7 लाख, 5 लाखको धनराशि हामी दिन्छौँ। अनि अर्को पालिदेखि चाहिँ हामी कोअपरेसन डिपार्टमेन्ट नै यसको धनराशि छुट्याएर हामी दिन्छौँ। जसरी यसपालिदेखि तपाईँहरूले नै छान्नुहोस् कि हामीले है हामी उहिलेको संस्कारभन्दा हामी अहिले यहाँसम्म आइपुग्दाखेरि उहिले है पिता पुर्खाको समयमा हामी सबैजनाले आमा बाबालाई है माया गर्थ्यौँ, है याद गर्थ्यौँ। तर अहिलेको कस्तो संस्कार छ भने आमा बाउ बुढो भएपछि उहाँहरूलाई ओल्ड एज होममा पुर्याउने संस्कार छ होइन। यो बुढाबुढीलाई कसरी पुऱ्याउने, हाम्रो ड्युटी छ, हाम्रो यो छ भनेर ओल्ड एज होममा पुऱ्याउँछ। त्यो संस्कारलाई बन्द गर्नको निम्ति हाम्रो त्यो संस्कार होइन, हाम्रो है माता पितालाई ओल्ड एज होममा पुर्याउने संस्कार हाम्रो होइन, सिक्किमेको संस्कार होइन है। त्यसले गर्दाखेरि यो संस्कारलाई बन्द गर्नको निम्ति हामीले तपाईँको एवार्ड राखेको छ, श्रवण कुमार एवार्ड भनेर पनि हामीले घोषणा गरेका छौँ। यसपालि हामीले धनराशि राखेको छ। प्रत्येक ग्राम पञ्चायतमा एकजनाले अब स्वतन्त्र दिवसको दिनमा 1 लाख रुपियाँ नकद पुरस्कार उहाँले प्राप्त गर्छ। हामी बेस चाहन्छौँ, यो होइन कि तपाईँको श्रवण कुमार भनेपछि खालि छोरा नै हुनुपर्छ भन्ने होइन, छोरीले पनि पाउँछ। यसमा छोरी किन जो चाहिँ छोरीले माता पितालाई सबभन्दा ज्यादा हेरचाह गर्छ उहाँहरूलाई दिने हाम्रो संस्कार याद गर्दैन, सबैलाई भनेको होइन, किनभने याद गर्नेले गरिरहेको छ, माया गर्नेले गरिरहेको छ, हेरिरहेको छ। तर यतिसम्म हो, तपाईँलाई म भन्न चाहन्छु कि कतिजना छोराछोरीले बिमारी भएको माता पितालाई एसएनएम हस्पिटलको गेटसम्म ल्याएर छोडेपछि कहिले पनि आउँदैन। त्यस्तो कथाहरू पनि छ। गेटसम्म ल्याइ पुऱ्याउँछ, गयो गयो, कहिले पनि आउँदैन। त्यसले गर्दा हामीले यही सोचेर हामीले सरकारबाट होइन, भोलिन्टरीली हाम्रो पार्टीको मार्फतबाट हामीले जनकल्याण प्रकोष्ठ मार्फत हामीले यस्ता एसिस्टेन्टहरूको एपोइन्टमेन्ट हामीले गरेका छौँ। एसटिएनएम अस्पतालमा सोचेग्याङमा पनि छ, नाम्चीमा पनि छ, गेजिङमा पनि छ है, हाम्रो एटेन्डेन्टहरू छ। उहाँहरूले चाहिँ त्यस्ता प्यारेन्ट्सहरूको याद गर्छ उहाँहरूलाई। अनि उहाँहरूले सरकारबाट तनखा थाप्दैन, त्यो पार्टीबाट हाम्रो जति पनि शुभचिन्तकले जो चाहिँ हामीलाई डोनेसन दिन्छौँ त्यसको मार्फत हामी उहाँहरूको पेमेन्ट गर्छौँ। र आज त्यस्ता परेका ओल्ड एज होमदेखि हस्पिटलमा पुगेका बिमारीलाई त्यो प्रकारले हाम्रो गरिब जनकल्याण प्रकोष्ठको हाम्रो एटेन्डेन्टहरूले उहाँहरूलाई देखभाल गर्ने, केस काटिदिने, लुगा फेरिदिने, डाइपर फेरिदिने, लुगा फेरिदिने कामहरू त्यो गर्छ। त्यसले गर्दा हामीले यो संस्कारलाई पनि अलिक बढावा दिनुपर्ने हामीले सोचेर यसपालिदेखि अब 15 अगस्तदेखि हामीले यो आरएमडिडी डिपार्टमेन्टमा, रुरल डेभलपमेन्ट डिपार्टमेन्टमा यसको धनराशि हामीले छुट्याएको छौँ भनेदेखि अब हाम्रो एडिसी डेभलपमेन्टहरू रबिन सरहरू अब लागि पर्नु पर्यो। बेस्टभन्दा बेस्ट श्रवण कुमार निकाल्नु पर्यो तपाईँले, बेस्ट है, चेपेर चाहिँ नहेर्ने होइन। फेरि एउटा क्राइटेरिया छ, अब आमा बाउको धन सम्पत्ति छ, बिल्डिङ छ, गाडी पनि छ, उसलाई होइन नि, फेरि त्यो त लोभले पनि उसले स्याहार्छ, हो कि होइन? बाउको थुप्रो छ, बिल्डिङ छ, गाडी छ, पैसा छ भने त्यसै स्याहार्छ। तर कन्डिसन हेर्नु पर्यो। यदि बाउ आमाकोमा केही छैन, गरिब छ, तर पनि छोराछोरीले हेर्दैछ भने त्यस्ताहरू छान्नु पर्यो। सालमा एकजनाले पाउँछ भनेदेखि अबदेखि उता बेस्ट कोअपरेटिभ सोसाइटी अफ सिक्किमले 10, 7 र 5 लाख रुपियाँ अब 15 अगस्तदेखि पाउँछ। यो मेरो घोषणा हो, यो सरकारको मैले घोषणा गरेको भनेको यो सरकारको घोषणा हो। अनि यसको लागि कोअपरेटिभ सोसाइटी डिपार्टमेन्ट, कोअपरेसन डिपार्टमेन्टले यसको तयारी गरिदिने म तपाईँहरूलाई धेरै धेरै है म आह्वान पनि गर्न चाहन्छु। अनि तपाईँ सबै उपस्थित जनसमूहलाई अनि विशेष गरी हाम्रो सबै सहकारिता समितिसँग जोडिएका प्रतिनिधिहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो आफ्नो कुराहरूलाई म यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय।